आएको गरे वेमा ल कहाँ लग्यो अफर त चाबी। केटा बिजोग छ बिजोग। हाम्रो टायर चाहिँ ध्वस्तै छ होइन, त्यही भएर यस्तो पनि हुनिदिन्छ टायरै। ल ल लैजा लैजा लैजा। मा छुनै पऱ्यो क्या, मैले जातिनै पऱ्यो। रिवाजलाई मैले स्पोन्सर हान्दैछु। के अरे रिवाज? चस्मा एउटा लगाए त सोच कि।
यहाँ सामान छुटेछ र बर्बाद भयो।
Hello, welcome to my new vlog, new day new vlog साथमा आइसकेको छु म चाहिँ। अनि ट्याक्क गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ लगभग 8 बज्न लाग्यो क्या हो। अनि भएरमा अहिले चाहिँ म बेनी जाँदैछु। बाटो चाहिँ खत्तम भनेर पनि खत्तम छ, अफ रोड त्यति साह्रो पनि छैन। माथि जानुपर्ने हुन्छ यहाँ त हामी। हेर्न सक्नुहुन्छ आजको दिन चाहिँ हल्का हल्की घाम लागेको छ अहिले चाहिँ। त्यही हो, यहाँ छ फेरि खत्तम बाटो। सही हो सही हो बवाल। यो त टोटल्ली अफ रोड छ कि हो यहीँ परसम्म बाटो चाहिँ। यतातिर अलि छ, नत्र उतातिर त हिलो सिलो कम छ कि। अहिले चाहिँ मेरो चाहिँ बेनी हल्का काम छ। अनि एउटा क्लास 1 घन्टा जतिको छ क्लास। अनि त्यहाँपछि अरू चाहिँ हल्का हल्की काम छ, त्यो चाहिँ गरेर हामी चाहिँ एकछिनमा फर्किनु पर्ने हुन्छ। म र भाइ जाँदैछौँ अहिले चाहिँ। के हो र यस्तो छ बाटो। रातिमा त देखिन्न अरे घाँसमा के कता के ढुङ्गो छ। हिजो राति रात परेको थियो आउँदा, केही नदेखेको यो बाटो यार। यहाँ बाटो चाहिँ फेरि खत्तम छ, यो नि खत्तम छ कि यहाँ त। ऊ उहीमा झन् बिगारेको त। उही ल गाडीले त झन् लास्टै बिगारेको यार केटा हो। बाटो चाहिँ उकैमा टप ल। यो राम्रो थियो कि यो साइड होइन, अहिले त झन् बिगारेछ कि खसेर हो कि। ओ हेर्नुहोस्, तर खत्तम त खत्तमै है, क्यामेरामा कस्तो देखेछ, तर बाटो चाहिँ वाइल्ड खत्तमै छ। अब एउटा रह्यो हिलो, त्यहाँ पछिबाट बाटो चाहिँ बवाल। यहाँ बसेर उयो फालिदिनु पऱ्यो यार एकछिन एकछिन है त। ल तँलाई गिफ्ट भयो। अब चाहिँ हाम्रो यो हिमेसम्म हो बाटो, त्यहाँ पछिबाट त ढलन सुरु हुन्छ, त्यस पछाडि पिच। यहाँ पनि पहिला त खत्तम हुन्थ्यो यो, अहिले चाहिँ त्यस्तो साह्रो भयो होइन, नत्र त हिलो त वाइल हुने क्या यहाँ नि। अहिले त खासै पानी पनि आएको छैन नि त, त्यही भएर होला। यो मैले यहाँ चाहिँ म उस गरेँ भने क्यामेरा यो मोबाइल हाल्यो भने झ्याकिदिन्छ यार हेलमेटै। यहाँ पनि सजिलै भएको थियो यार अहिले त। अस्ति हामीले यो ढुङ्गा हालिदिएको थियौँ बाटो। ल भयो त, आज चाहिँ हिँड्ने चाहिँ सजिलो भयो रहेछ यार। अस्ति अस्ति ड्यामको खाल्टो थियो, तलबाट ट्याक्क हाल्थ्यो, हिलो छेपिन्न। आज त ब्लगमै सुरुमै अफरोडबाट सुरु भएको छ मेरो ब्लग। आज चाहिँ मोटो ब्लग हानिरहेको छु। ओहो सही हो, रन्काउनुको मजा छुट्टै हुन्छ नि फेरि। सल्लेरीमा फेरि के भन्छ, सल्लरी हो कि के भन्छ, सर्किने अवस्था हुन्छ। त्यही भएर यहाँबाट चाहिँ ढलन सुरु भयो गाइजहरू। बाटो चाहिँ उता गरे माथि त्यहाँ पर्नु लाग्यो र माथिबाट जानुपर्ने छ कि। अहिले चाहिँ हामी अब एकपाटै भन्ने ठाउँमा हुन्छौँ एकैछिनमा, त्यतै गएर भेटौँ न। हामी चाहिँ अहिले फाइनल्ली एकपाटै आयौँ। पप्पी ओ पप्पी पप्पी राम्रो छ त कुकुर त। टक्क पारामा हामी पट्टै यता आगो लागेको रहेछ माथि वनमा, त्यही भएर यस्तो धुवाँ धुवाँ भएछ। अब यहाँबाट चाहिँ बेनी धेरै लाग्दैन, ओन्ली 7-8 7-8 मिनट अनि ए बाइकले लास्ट धुवा फाल्यो यार। हामी चाहिँ अहिले टोटल्ली अफमा छौँ, ओह्रालो छ नि त, अनि टोटल्ली अफमा जानु मिल्छ कि, किन तेल सक्नु त्यसै होइन, हतार पनि छैन, जाने कतारै हो। त्यो अर्जुनीले के देखाइदिन्छु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ। यता गएपछि तोरी पानीतिर पानीखेत वाखेततिर गइन्छ, यता गएपछि बेनीतिर गइन्छ, माथि गएपछि हाम्रो प्लाजरतिर गइन्छ। अर्जुनेको बजार लाउचर उहाँ माथि गएर हामी पहिला गएको त्यो अहिले नयाँ भएको रामन पार्क चाहिँ त्यहाँ माथि के छ। अब धेरै लाग्दैन हामी बेनी पुग्न चाहिँ। मलाई चाहिँ आजकल ब्लग गराउन आँट आएको छ केटा हो। अब चाहिँ म ब्लग चाहिँ कन्टिन्यू दिने कोसिस गर्छु होइन। ल केटा हो, हामी चाहिँ माथि माथि ओ नो, कहाँबाट हो दाजु, मलाई ठोक्ने विचार गर्नु हो क्या हो? यस्तो बवाल देखिन्छ फुलहरू। हेर्न यो सेतो सेतोवाला फुल कस्तो खतरा देखियो है, देखियो कि होइन क्यामेरामा यो फुल बवाल देखियो है, हेर्न खतरा देखियो कि त्यहाँ तल फुलहरू लभली लभली देखियो। यहाँको बाटो चाहिँ यस्तो खत्तम छ कि यस्तो छ हेर्नु, खाल्टै खाल्टा बिचमा ड्याम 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 यस्तो खत्तम छ यी हेर्नुहोस्। यता पनि खत्तम ध्वस्तै छ, कसम ध्वस्तै। त्यही हो केटा हो। अब हामी चाहिँ अहिले त्यो क्लास अब जान्छु केटा हो होइन, म चाहिँ क्लास जान्छु अनि पछि क्लास पछि निक्लिँदै पछि म ब्लग अन गरेर तपाईँहरूलाई सब देखाउने छु आजको कस्तो हुन्छ दिन होइन केटा हो, म टोटल्ली देखाउने छु तपाईँहरूलाई बवाल तरिकाले। ल केटा हो, त्यही हो। ल केटा हो, राइडरले अब राइड हान्दै एट हान्दैछ है केटा हो यो भाइले चाहिँ। अहिले चाहिँ टक्क अहिले चाहिँ हामी मङ्गलहाट छौँ, देख्न सक्नुहुन्छ कस्तो खतरा देखिरहेको। पारि हेर्न हरियो देखियो है अब राइडरहरू स्कुटर सिक्दैछन्, यता राइडरले बाइक सिक्दैछन्। हेर्नुहोस् कतिको हान्छ हेर्नुहोस् न। अहिले राइडर हो भन्छ अरे, कहाँ गयो? यता रहेछ, फेरि उकालो रहेछ। ए उता पो घुन राइडर हेर्नु न, लभली देखिन्छ है मलाई कस्तो खतरा। यता हेर्नुहोस्, जुम गर्दा कस्तो ब्लर ब्लर देखिँदो रहेछ, लभली देखिरहेछ। अहिले चाहिँ टाइम चाहिँ 9 बजेर ट्याक्क 9 बजेर 20 मिनट गयो। अनि अहिले चाहिँ म एट हान्छु यसो एकैछिन भनेर आएको गरेँ। वेमा लभली कहाँ लग्यो? क्यारेको क्यारेको यस्तो अफर त चाबी केटा हो, यसले चाहिँ यस्तो बाइक चाहिँ दिनु होला के राइडर स्ट्यान्डलाई केटा यसले मलाई कन्टेन्ट दियो यार। यो त कहाँ त्यो बिचरा राइडर हँसो लागेको केटा, त्यसले त डाइरेक्ट तलतिर दियो दनक। राइडरले टेट हाल्न भनेको छ। खतरै हँसो लागेको केटा हो, त्यही हो। अब हेरौँ राइडरको अझ ढोट्दैछ। अब कस्तो हान्छ है। ओए ए आठ हान्न लग न आठ। आमा मैले भिडियोमा खै देख्दैछ कि छैन पनि, त्यो यसले तलतिर लग्यो, अहिले हेर्नु पर्ला। मैले पनि कतिले हेर्नु पाएन कि। हेरौँ त्यसले कतिको आँट हान्छ। टक्क ब्याकग्राउन्डमा मेल गराइराख अनि त्यो भएर अनि साउन्ड कतिको बुझिरहेको पनि थाहा भएन। अहिले चाहिँ यस्तो घाम लागिरहेछ हाम्रो बेनतिर। अब राइडरको आठ हेरौँ कतिको आठ हान्छ। अनि एकछिन गरेर अब हामी चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ। अनि फेरि हामी दिउँसो फेरि बिहानतिर आउनु पर्ने हुन्छ, अरू अरू हल्का फुल्की काम छ। अब हेरौँ न त्यसले नहेरिकन स्वाइँ स्वाइँ हाल्छ अरे। त्यही केटा अहिले भेट्नु है त। ल केटा अब यसले आठ चाहिँ कतिको हान्छ हेरौँ है। ल ल हेरौँ हेरौँ हेर्नु हान्यो हान्यो हानेछ अरे अहिले। ओइ घेरामा छ यो। अहिले सन्चो हान के सन्चो आनन्द तरिकाले हान्दै। ल यसको चाहिँ फर्म चाहिँ भरे छैन, अलि पर्फेक्ट भएपछि भनियो टक्क पारामा। ऊ छोयो फेरि आउट भइस है, आउट भइस। र यसको म लाग्यो जस्तो छैन चाटकाट। त्यसै उइली त्यस्ता उइली हान्ने मान्छेले गाह्रो चाट हान्नु होइन। त्यही हो, अब हामी चाहिँ एकछिनमा भेटौँला टक्क पारामा। अब चाहिँ बाटोमा जाँदा भेटौँला, अब के भेटाउने ल यसले फेरि उहिले हान्नु भने भेटौँला, नत्र त्यसै यो केटा हो। ल केटा हो, हामी चाहिँ अहिले टक्क पारामा घरतिर फर्केका छौँ। युजन दोस्तले पनि उइली सुइली हानिसके होइन, युजन भाइले पनि उइली हानिसके होइन। हजुरै हँसो लागिरहेको थियो अघि चाहिँ खासमा। यो चाहिँ माउन्ट एभरेस्ट। अब चाहिँ फर्केर दिउँसो फेरि हामी म आउन सक्छु होला यतातिर आयो भने चाहिँ। ऊ हाई गरिदियो केटा, गरिदियो। उयो। ल बाई बाई केटाकेटीहरू। हेर्नुहोस् हेर्नुहोस्, देख्न सक्नुहुन्छ अब विद्यार्थीहरू जे भए पनि चिलै हुन्छ है बच्चामा स्कुल पढ्दा पनि। अहिले त के गर्नु गर्नु के गर्नु गर्नु सोच्दा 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 मुला पागल भइन्छ। बरु बच्चामा आनन्दै स्कुल गयो आयो खायो खेल्यो होइन, त्यही नै लाइफ चिल थियो यार अहिलेको लाइफभन्दा। अहिले यो गर्ने त्यो गर्ने म गर्ने सोच्दा सोच्दा केही पनि हुँदैन, त्यस्तै छ केटा हो। अब हामी चाहिँ अहिले बाटोमा भेटौँला, नत्र अब त्यही हो केटा हो। अब गएर खानासाना खानु पऱ्यो। अहिले चाहिँ 10 बज्यो क्या हो, घर जाँदा 10:02 भयो रहेछ। अब त्यही हो, अब दिउँसो एक्कासी अब घाम हुन्छ दिउँसोमा, त्यो बेलुका भयो यसो भेटौँला होइन। अब तलतिर आइयो भने त्यही भएर अरू त के भन्नु। ल बेनी बजार हेर्नुहोस् एकपल्ट, लभली हाम्रो बेनी बजार। ल केटा एउटा लाइन हेर न पढाउन त्यहाँ कहाँ गयो मा कसम। जिन्दगीमा बस दैव नलागे छ दुश्मनहरूको त औकात नि पाउँदैन अरे। लभली लभली सही हो बाबा। है केटा हो, टक्क हामी चाहिँ रिवाज भाइ त्यहाँ छ। अब हामी चाहिँ टक्क पारामा एटिएम जानुपर्ने हुन्छ। वाह टक्क एटिएम। त्यही भएर अब हामी चाहिँ एटिएम गएर माथि ब्याङ्कमा जानु छ, अनि त्यस पछाडि भेटौँला। ए त्यही भएर धनी हामीले चाहिँ सामान किन्नुपर्ने हुन्छ केटा हो। टक्क भएर हामी ब्याङ्कमा चाहिँ लास्ट टाइम लागेर केटा काम नि भएन। अनि टक्क भएर एकछिनमा सामान किनेर ल केटा यसले मलाई खुवाउँछु भने सालेले चोरेर खाइदिएछ। यो चाहिँ मलाई के यो खाइन त के खुवाउँछस्? ल केटा हो, ल टक्क पारामा देख्नु सक्नुहुन्छ यस्तो छ क्या आज लौडा गरेर आएको दिनले चाहिँ।
अरू
ओइ चोर ओन्ली ल त्यति मात्र कति भयो? हामी एकछिन नभेटौँ ल बाई। के भन्थ्यो भैया? खतरा हाँसो। हेलो केटा, हामी चाहिँ अहिले न्यु रोड छौँ। बाइक चाहिँ ट्याक्क बारेमा त्यहाँ छ। हामी चाहिँ यहाँ पूजाको सामान किन्न आएको छौँ होइन। रिवाज चाहिँ भित्र छ, देख्न सक्नुहुन्छ केटा हो। अब यहाँ चाहिँ सामान किनेर एकछिनमा जानुपर्ने हुन्छ। हामी चाहिँ लभली लभली रिवाजलाई मैले स्पोन्सर हान्दैछु। के अरे रिवाज, चस्मा एउटा लगाए त रिवाजलाई त यो चस्मा सुहाउँछ कि।
यहाँ सामान छुटेछ र बर्बाद भयो।
लगाइदिएको एकचोटि लगाइ यो चस्मा स्पोन्सर हानिदिन्छु कि रिवाजले यति लाउँछ भनेको हो।
कतिवटा भयो 11वटा भयो।
यो चस्मा खतरा खाने हेर्नुहोस्।
अब एक सेट हालिदिने होला त्यसको ल। 100 अनि यो 100, यो 200।
ल किनिदिन्छु कि
510।
यो लाइन एकचोटि कस्तो देखिँदैछ।
कति भएछ भाइ? केटीको यार।
ल यो किनिदिन्छु कि
हजुर।
रमाइलो। त्यो किनिदिन्छु। लगाइ भनेको कोही मान्दैन क्या नि।
56, 500, 2, 4, 6, 8, 10।
तँलाई सबभन्दा कस्तो यो खतरा लाग्यो?
ल भाइ ल, धन्यवाद।
टोले टोलेको नि जस्तो देखियो। त्यो चस्मा चाहिँ खतरा लाग्यो। त्यो यो लगाउने हो, म किनिदिन्छु कि रिवाज हुन्छ?
हजुर सर। टपरी बिर्सेछ।
यो किनिदिन्छु ल, म किनिदिन्छु फिक्स। यो चल लगाउने। ए दाइले छ कि एउटा मलाई भनेको थियो नि त्यो चस्मा दाइलाई मन पऱ्यो अरे।
रुद्राक्ष माला।
यो दाइलाई बिचरा नरै नरै उसलाई म अर्को किनिदिन्छु तँलाई।
मैले भन्नु सुतेको छ। यसरी भएको रहेछ।
ल केटा हो, हामीले चाहिँ यहाँ स्टिकर हल्का हल्की हान्नु पऱ्यो बाइकमा टक्क पारामा। हल्का उक्की खाने के कता कताको स्टिकरहरू होइन, टक्क हानेर एकछिनमा हामी चाहिँ भेटौँला है त। खाजा खान जाँदैछ हाम्रो दाइले ट्याक्क स्टिकर हान्दै हुनुहुन्छ टक्क पारामा। त्यही है, त्यही हो माथि लभली हिलको डाँडा यहाँ माथि लभली देखिरह। पानी आउला जस्तो छ आजको दिन त, खैया हुने भयो यार। त्यही हो केटा। कुकुर हेर लभली छ नि त ज्याक्कु क्या। ल है हाम्रो चाहिँ भयो केटा हो। अब हामी चाहिँ चल्दिन लागेको टक्क। अब चाहिँ पानी पऱ्यो यार फाइनल्ली। यस्तो छ कसम लभली। ल त्यही अब हामी चाहिँ फाइनल्ली चलिन्छ यहाँबाट। हेर्नु यो सिटमा पानी परेको नि त, अब पानी परेको। ल हेर्नु बाबु छैन है, साउन्ड चाहिँ दिन्न। केटा हो पानी तर्किन लाग्यो। अब चाहिँ खाजा ट्याक्क खाने अनि हामी चाहिँ त्यस पछाडि घर चल्ने। यस्तो छ लभली देख्यो भने होइन त, तर पानी चाहिँ परेर पानीले दिमाग खाने भयो। देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो छ मौसम। हामी चाहिँ खाजा खाएर निक्ल्यौँ भर्खर। अब हामी चाहिँ लागिन्छ कता घरतिर लागिन्छ केटा हो किनेको खाजा मलाई। त्यही भेटौँ ल भाइ त। ए म कस्तो खै जस्तो देखेँ केटा हो। यत्रो धेरै छ यार सामान, लौडा लोसन केटा हो, यत्रो छ सामान टक्क भएर हामी चाहिँ लागियो। यहाँ त यस्तो लग्यो, गाह्रो छ गाह्रो यत्रो सामान त। ओए उहिले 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 ल केटा हो, अब हामी चाहिँ यहाँ त उक्लिनु पर्ने हुन्छ। ल यहाँ त उकालो लाग्यो। अहिले चाहिँ 3 बजी आयो होइन। सोल्टीले डेन्जर तार हान्दा रिवाज भाइले, त्यही भएर मेरो ब्लगमा साउन्ड पनि कस्तो आएको छ थाहा छैन। बाई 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 गर्दा अब पानी आउँछ जस्तो छ अझै पनि। फेरि जाडो त अति बढेछ यार। ल हेर यस्तो भयो केटा, बिहानसम्म केही भएको थिएन, हल्का आगो लाग्यो। अहिले त हेर त यस्तो तरिकाको खत्तम भयो मा हेर त। के अरे केटा मैले देखाएको थिएँ नि ब्लगमा मैले कस्तो भएको थियो। अहिले चाहिँ टोटल्ली यतातिर नै आगो लागिसक्यो। हेर्नुहोस् तपाईँहरूले, त्यही पनि यस्तै त्यही न त कालै त के हो कि। अब हामी यहाँ चाहिँ त्यही हो भएको अरे कि आगो चाहिँ हिजो अघि दिउँसो गाउँलेहरूले आएर मारेको अरे कि आगो माथिसम्म आएको थियो अरे। त्यो ढलन भएर यता माथितिर जान पाएन, यहाँ माथि पनि गाउँ छ कि। अनि त्यही भएर यहाँबाट उता जाने चौरतिर प्लचौर जाने, हामी चाहिँ अब यहाँबाट यता जानुपर्ने हुन्छ। उयो हेम्बेसम्म छ अनि बिचमा फेरि अफरोड छ कि घरहरू। सो यही हो। यहाँ फेरि अब यस्तो छ बाटो, खाल्टोहरू खल्टाङ र खुल्टुङ छ। त्यही हो। मेरो सामानले मलाई देखाइदियो केटा हो, सामानले देखाइदियो। कहाँ के मतलब कति नि त पसिनै थियो यार। औ यो लास्टै गरौँ कि सामान पनि। वाह केटा हो, बिजोग छ बिजोग। हाम्रो टायर चाहिँ ध्वस्तै छ होइन, त्यही भएर यस्तो पनि हुनिदिन्छ कि। ल म चाहिँ भ्लग अफ गरौँ भन्ने सोच्दै मागुचा केटा हो। ओए के हो? ल उक्ल्यो, घुसार्न परेन। सयो किन हो पा टायरै। ल ल लैजा लैजा लैजा। मा छुनै पऱ्यो क्या, मैले घुसारिदिनै पऱ्यो यार। त मैले चाहिँ भ्लग अफ गरौँ भनेको होइन, सामान यत्रो छ कि। वाह यतिमा नि लड्किन्छ कि टायर त हाम्रो ध्वस्तै भयो कि, चेन्ज गर्नुपर्ने भयो, त्यही भएर ल केटा हो, त्यही हो। भ्लग चाहिँ अब चाहिँ फाइनल्ली नै सकिन्छ होला होइन, त्यही हो।